आज मलाई सामानहरू रोक्छ रोक्दैन म तपाईँहरू समक्ष देखाउने छु। र अहिले चाहिँ मैले सामान लगभग 5-6 हजारको सामानहरू चाहिँ मैले बोकेर हिँडिरहेको छु होइन। यो सबै घरकै सामानहरू मात्र छ। ल हेर्नुहोस् यस्तो टाइट छ है, पुरै चेकिङ, स्ट्रिक्टली चेकिङ छ, चेकिङ चाहिँ स्ट्रिक्टली छ। बाइकहरूलाई के छ कसो छ, घरको सामान खानेहरू यसो। इन्डियाको पेट्रोल हाल्नु आइरहेको छ है म। यहाँ इन्डियामा कति रहेछ पेट्रोलको भाउ हेरौँ। हाम्रोमा 214 रुपियाँ छ। ल हेर्नु यी दोकानहरू नै बन्द छ क्या, यी देख्न सक्नुहुन्छ, यी दोकानहरू नै बन्द छ क्या। अब यहाँ भनेको दोकान भनेको सबै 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 नेपालीहरू मात्र आउने हो क्या यहाँ। ल अहिले साथीहरू म नेपाल इन्डिया बोर्डर काँकरभिट्टामा छु। अहिले म इन्डियातर्फ लागिरहेको छु। तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई यही नेपाल इन्डिया बोर्डरको बारेमा केही जानकारी दिनको लागि पनि आएको छु। र कतिको टाइट छ भन्सार के छ, हामीलाई कतिको सामानहरू छिराउन दिइरहेछ छैन, 100 रुपियाँदेखि माथिको सामान छिराउँदाखेरि चाहिँ भन्सार तिर्नुपर्ने कुरोहरू धेरै आइरहेछ। त्यो कुरोहरू के छ कसो छ हामी त्यो जानकारीहरू हामी लिनेछौँ। भन्सार हेर्दाखेरि एकदमै टाइटै देखिन्छ र अहिलेको अवस्थामा चाहिँ सुनसानै छ त बोर्डरहरू त, त्यस्तो आवत जावतहरू त्यस्तो चहलपहलहरू छैन है साथीहरू, देख्न सक्नुहुन्छ धेरै त्यस्तो चहलपहलहरू छैन। र हामी हेर्नेछौँ कस्तो छ के छ, कतिको दिन्छ दिँदैन सामानहरू लिन, त्यो हामी पनि विचार गर्नेछौँ। र अहिलेको अवस्थामा चाहिँ धेरै नै टाइट छ पहिलाको हेरी चाहिँ भन्ने कुरोहरू सुनिएको छ। अब हेरौँ नेपाल इन्डिया बोर्डर। हामी अहिले यो मेची पुलतर्फ लागिरहेको छौँ। यो माथिको चाहिँ हाइवे हो। सर यो हामी यो घरको लागि यसो सामानहरू लिनु दिन्छ कि दिँदैन? अहिले कस्तो छ कन्डिसनहरू होला यहाँको? ए खानेको यसो खानेकुरोहरू नि यसो त्यस्तोहरू त रोकछेक छैन नि अहिले। ए ए सागसब्जी र पेय पदार्थ चाहिँ नल्याउनु। ए ओके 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 दाजु, ल ल सुन्नुभयो होला, सागसब्जी पेय पदार्थ ल्याउनु ब्यान्ड छ है साथीहरू। सागसब्जी पेय पदार्थ अरू खाद्यान्नहरू यसो चिनीहरू नुन तेलहरू ल्याउनु चाहिँ दिने रहेछ। ल हेर्नुहोस् बोर्डर कतिको उ त्यो छ, अहिले एकदमै सुनसानै रहेछ क्या बोर्डर। यहाँ हेर्नुहोस् कति खुल्ला छ क्या यहाँ। आमामामा पहिला यति भिडामभिड हुने ठाउँ हो क्या यो, एकदमै पुरै भिडामभिड हुने हो क्या यहाँ। अहिलेको अवस्थामा चाहिँ सुनसान छ, सुनसान सुनसान। ल हेर्नुहोस् आमामा हो रहेछ, एकदमै टाइट गरेको छ। किनभने यो सुनसान देख्दाखेरि यहाँको अवस्था देख्दाखेरि चाहिँ मलाई लाग्यो क्या अहिले चाहिँ यहाँ नभए सानो मान्छे हुन्छ, भन्सार पुरै नै सुनसान छ। ल अब अगाडि रेकर्ड गर्न दिँदैन है। ल यो गाडीले चाहिँ लिइरहेछ है, हेर्नुहोस् है चामलहरू लिएर पोकापोकीहरू टन्नै लिएर आयो त्यसले। ल अब यहाँ रेकर्ड गर्न दिँदैन है साथीहरू। Welcome to India साथीहरू, अहिले हामी इन्डियामा देख्न सक्नुहुन्छ, हामी इन्डिया प्रवेश गरेको छौँ। अहिले इन्डियाको यो पानी ट्याङ्की है, पानी ट्याङ्कीको अवस्था यस्तो छ।
सुनसान छ, किनभने अहिले धेरै नै कडाइ गरेको रहेछ भन्ने कुरोहरू मैले पुलको अवस्था देखेर नै तपाईँहरूलाई भनिरहेको छु। धेरै नै कडा छ क्या। ल हेर्नु, सुनसान छ पानीट्याङ्की। ल हेर्नुहोस्, नभए यहाँ यस्तो भिड हुने हो, यस्तो भिड हुन्छ साथीहरू पानीट्याङ्की। ल हेर्नु, यी दोकानहरू नै बन्द छ क्या, यी देख्न सक्नुहुन्छ, यी दोकानहरू नै बन्द छ क्या। अब यहाँ भनेको दोकान भनेको सबै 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 नेपालीहरू मात्र आउने हो क्या यहाँ। ल हेर्नुहोस्, ए भिडै छैन क्या, ए देख्नुहुन्छ, ए केही भिड छैन, दोकानहरू सब बन्द पो छ यार, दोकानहरू बन्द छ यार, दोकान बन्द छ पुरै। ल हेर्नुहोस् त, है दोकानहरू नै बन्द छ हौ, पारीको दोकानहरू। ल हेर्नुहोस्, ए पानट्याङ्कीको अवस्था यस्तो छ है। ल यतातिर पनि दोकानहरू सबै बन्द भएछ। ल यहाँको व्यापार एकदमै एकदमै धक्का पुगेको छ क्या यहाँको व्यापारलाई नै। ल यस्तो अवस्था छ। म तपाईँहरूलाई यहाँबाट सामानहरू लिएर पनि फेरि पारी क्रस गरेर देखाउने छु, कुन कुन सामानहरू दिँदो रहेछ भन्ने कुरोहरू मैले त्यहाँ सशस्त्रलाई सोद्धाखेरि चाहिँ पेय पदार्थ होइन, सागसब्जीहरू चाहिँ लिएर जानु मनाइ छ, र उपरान्त अब चिनी तपाईँको यस्तो अगरम बगरमहरू चाहिँ लिएर जानु मिल्छ घरको लागि चाहिँ भन्ने कुरोहरू आयो। हामी त्यही लिएर जानेछौँ र भन्सारमा बोर्डरमा चेकिङमा कस्तो के गर्दो रहेछ त्यो हामी देखाउनेछौँ तपाईँहरूलाई। अब ल है, म चाहिँ अहिले नक्सलबाट फर्किँदैछु सामानहरू लिएर। ए कान्छा, यस्तो भिड छ यार, यस्तो भिड छ। नक्सलदेखि चाहिँ म लागिरहेको छु। आज मलाई सामानहरू रोक्छ रोक्दैन म तपाईँहरू समक्ष देखाउने छु। र अहिले चाहिँ मैले सामान लगभग 5-6 हजारको सामानहरू चाहिँ मैले बोकेर हिँडिरहेको छु होइन। यो सबै घरकै सामानहरू मात्र छ। अघि आउँदाखेरि चाहिँ त्यहाँ सशस्त्रले मलाई चाहिँ के भन्नुभएको थियो भने घरको सामानहरू लिएर आउँदा हुन्छ, त्यस्तो केही फरक पर्दैन, तर सागसब्जीहरू चाहिँ ल्याउनु भएन भन्नुभएको थियो। त्यो चिजहरू चाहिँ सागसब्जी पेय पदार्थहरू ल्याउनु भएन भन्नेको हुनाले गर्दाखेरि चाहिँ त्यो सामानहरू मैले लिएको छुइनँ र अरू नै घरको यसो खानेकुराहरू लिएर हिँडिरहेको छु। मेरो गाडी पनि स्टार्ट बन्द हुँदैछ क्या, के भएको भएको आफै बन्द हुँदै न्युट्रलमा मात्र स्टार्ट भइरहेछ क्या। अनि पछाडि पनि सामान टन्नै छ कि, अनि सामान बाँधिएको हुन्छ बा झर्छ कि भन्ने तरखर पनि छ क्या साथीहरू। त्यही भएर म बिस्तारै हिँडिरहेको छु है। यता यो नक्सलको यो रेल स्टेसन हो यो। ल साथीहरू, अहिले हामी नक्सलबाट लागेका छौँ। अब हाम्रो बोर्डरमा चाहिँ के गर्दो रहेछ हेरौँ है त साथीहरू। म तपाईँहरूलाई सबै थोक देखाउने छु। हामी पानट्याङ्कीतर्फ लागिरहेको छौँ है नक्सलबाडीदेखि। यो चाहिँ तपाईँहरूलाई मैले भित्री बाटो भएर लगिरहेको छु है। यो चाहिँ भित्री बाटो हो। ल हेर्न सक्नुहुन्छ, यो सानो मार्केट छ यहाँ।
ल हेर्नुहोस् है, यताको बाटो मेन हाइवे चाहिँ त्यहाँ हो, अगाडि उता देख्न सक्नुहुन्छ। म चाहिँ यता भित्रको बाटो लागेर गइरहेको छु है। आज हामीलाई कतिको चेक गर्छ गर्दैन, 100 रुपियाँदेखि माथिको सामानहरू अहिले लानु नपाइने भनेर धेरै हल्ला चलिरहेछ, चर्चा चलिरहेछ। मैले 5000को सामान बोकेको छु साथीहरू, यो घरको सामान। अब हेरौँ के हुन्छ। इन्डियाको पेट्रोल हाल्नु आइरहेको छु है म। यहाँ इन्डियामा कति रहेछ पेट्रोलको भाउ हेरौँ। हाम्रोमा 214 रुपियाँ छ। ल कसरी छ? 105 भनेपछि कति पुग्यो नेपाली? 160 68। ल हालिदिउँ त, कति जाँदो रहेछ। खै माथि गर त। बस 800 को गर। बढी पो भएछ त हौ। हाँ भैया, बढी भएछ त।
के पनि हुँदैन, बन्द।
यो बन्द गर्दा निस्किन्छ नि। 800को 7.60। ल फुल ट्याङ्की भयो यार साथीहरू, एकदम फुलभन्दा पनि धेरै माथि भयो क्या। ल यहाँ चाहिँ कति छ भने 168 छ क्या पेट्रोलको प्राइस। भनेपछि उहाँ नेपालमा 214 रुपियाँ छ। भनेपछि कतिको फरक पऱ्यो ल हेर्नुहोस्, 32 10 42 46 रुपियाँको फरक पऱ्यो क्या। 1 लिटरमा 46 रुपियाँको फरक पर्छ यहाँ हाल्दाखेरि अहिले। ल पेट्रोल पनि हालिदियो साथीहरू इन्डियामा। अब जाउँ। मेरो गाडी के भइरहेछ क्या, गियरमा स्टार्ट भइरहेको छैन क्या साथीहरू। ल हेर्नुहोस् त, फुट्नु आँटेको छ पुरै। यो पेट्रोलको सिग्नल हो, तेलको फुट्नै आँटेको छ। फुल ट्याङ्की धेरै धेरै वर्षको बादमा फुल ट्याङ्की पस्यो क्या यसमा।
र हामी अब लगभग यो चाहिँ मेन हाइवे है साथीहरू, म मेन भित्रको बाटोबाट हाइवे निस्केर चाहिँ पेट्रोल हालेर चाहिँ आएको हो। अब चाहिँ हामी लगभग पानट्याङ्की आइपुग्न आँटेको छौँ। ल हेर्नुहोस् पानट्याङ्की मार्केट, पहिला जस्तो त्यस्तो भिडै छैन क्या। पहिला यति भिड हुने, यहाँ हेर्नुहोस् त, यो बोर्डर अलिकति टाइट गरिदिएको हुनाले गर्दाखेरि अहिले मान्छे डरले पनि आउँदैन नि त, सामान लगिदिन्छ भनेर। अब हेरौँ हाम्रो सामानहरू कस्तो के हुन्छ है साथीहरू। मैले अब सामान त बोकिरहेको छु टन्नै, हेरौँ अब बोर्डरमा के हुन्छ। आज हामी बेलैमा गइएको छ। ल है, हामीलाई इन्डियातिर चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ पार्दैन जस्तो लाग्छ मलाई। मेन चाहिँ नेपालमा हो अप्ठ्यारो पार्ने भनेको। अनि अब हेरौँ, दिमाग खराब हुन्छ नि हो, पौडिदियो भने त दिएन भने त यो सामान त। सर सामान त्यस्तो खालको सामान चाहिँ छैन मसँग होइन, सबै खानेकुरा मात्र छ, घरको सामान मात्र हो क्या हुनु चाहिँ। अब हेरौँ है कस्तो छ बोर्डरको माहौल, किनभने अहिले मान्छेहरूको चहलपहलै छैन नि त, मान्छेको चहलपहल छैन। अनि अब बा नदिने नै भएर यस्तो भएको हुनसक्छ होइन, 100देखि माथिको लानु दिँदैन भन्ने सुनेको थिएँ। अब के हुन्छ हेरौँ अब हाम्रो। ए साथीहरू, हामी अहिले इन्डिया चाहिँ क्रस भइसकेको छौँ। इन्डियामा पनि एकदमै चेकिङ एकदमै टाइट छ क्या, स्क्यान गर्नु लाग्यो क्या एकदमै। अनि यत्रो बाँधेको सामान फेरि झारेर स्क्यान गरेर बाँध्नु एकदमै टाइम लाग्यो क्या। अहिले चाहिँ एकदमै इन्डियामा पनि टाइटै छ है, स्क्यान नगरिकन लानु दिँदैन रहेछ। त्यही भएर ढिलो भइरहेछ। अब नेपालमा हेरौँ, मान्छेहरूले चाहिँ बोकिरहेछ है सामानहरू साथीहरू। यी यता पनि छ सामानहरू, यी हेर्नुहोस्, यी सामानहरू चाहिँ छ। ल हेर्नुहोस्, यी वारिपारी गर्नेको सामानहरू चाहिँ छ साथीहरू। र ल सर्वसाधारणले पनि सामानहरू चाहिँ यसो खान्ते पिन्तेको लागि चाहिँ लगिने रहेछ, त्यस्तो केही छैन, लानु चाहिँ लगिरहेछ। अब हामी हेर्नेछौँ है कतिको चेक रहेछ के रहेछ। ल हेर्नुहोस् है साथीहरू, ल हामी यहाँबाट पार गऱ्यौँ, अब अगाडि हो मेन चाहिँ। ल है यहाँको के छ दृश्यहरू अब हामी राम्ररी देखाउँछौँ है। ल हेर्नुहोस् है यहाँको दृश्य के छ। ल हेर्नुहोस् है, यस्तो टाइट छ है, पुरै चेकिङ स्ट्रिक्टली चेकिङ छ, चेकिङ चाहिँ स्ट्रिक्टली छ। बाइकहरूलाई के छ कसो छ, घरको सामान खानेहरू यसो त्यो फिनेलहरू सर केही छैन त्यस्तो। ल केही टाइट छैन है यहाँ चाहिँ। अब अगाडि पनि रहेछ चेकिङ चाहिँ, यहाँ चाहिँ हामीलाई छोडिदियो।
अब अगाडिको चेकिङमा हामी हेरौँ। ल हेर्नुहोस् यहाँ के छ। ल हेर्नुहोस्, ल केही छैन, केही छैन साथीहरू, डर मान्नु पर्दैन साथीहरू। यो मान्छेको हल्ला मात्र हो है। तपाईँको 100 रुपियाँको सामान मात्र छिर्नु दिन्छ भन्ने चाहिँ एउटा हल्ला मात्र हो साथीहरू, केही छैन, डर मान्नु पर्दैन। तपाईँले घरको सामान मजाले आरामले ल्याउन सक्नुहुन्छ। यहाँ मैले लगभग 5000भन्दा बढीको सामान मैले छिराएर ल्याएको छु, केही नै चेक गरेको छैन। बरु इन्डियामा चाहिँ बरु तपाईँको स्क्यान गर्नु लायो, त्यति मात्र हो, अरू केही नै चेक छैन। ल हेर्नुहोस्, अहिले हामी काँकरभिट्टा। ल यस्तै छ है साथीहरू। अहिले म तपाईँहरूलाई यो बोर्डरको फुल इन्फर्मेसनहरू दिएर म निस्किएको छु। कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। बालेन सरकारले यो 100 रुपियाँदेखि माथि नदिने भन्ने कुरोहरू धेरै नै चर्चा चलेको थियो, त्यो चाहिँ बकवास हावा रहेछ भन्ने भयो क्या मलाई अहिले चाहिँ, किनभने मैले धेरै सामान लिएर आएको छु नि त, त्यही भएर। ल साथीहरू,